यो संविधानले प्रत्याभूत गरेका नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताहरू प्रयोगमा आउँछन्, सङ्कुचन वा कमजोर बनाउने कुरा हुन सक्दैन। यो नेपालको राजनैतिक आन्दोलनको इतिहासको कोणबाट, नागरिक स्वतन्त्रताको अधिकार स्थापनाको हिसाबबाट र बहुआयामिक, बहुसांस्कृतिक र भौगोलिक अवस्थाको कारणले पनि हामीलाई खुल्लापन, बहुलवाद, लोकतन्त्र र स्वतन्त्रताका निम्ति हाम्रो भूगोलले नै, हाम्रो सामाजिक बनोटले नै, हाम्रो सामाजिक सांस्कृतिक सम्बन्धले नै हामीलाई त्यसतर्फ अभिप्रेरित गरेको छ। यो कहीँबाट हामी निश्रित हुनु पर्दैन। यी हाम्रा जमिनका यथार्थहरू हुन् र त्यो जमिनभित्र हामीले हाम्रो भविष्यको यात्रा खोज्नुपर्छ। त्यस हिसाबले अब यसलाई कसरी बलियो बनाउने, म अनुरोध गर्न चाहन्छु, कानुन बनाउने कुरा संविधानको मूलभूत मान्यताभन्दा न दायाँ न बायाँ कहीँ पनि हुन सक्दैन। हामी कुनै पनि प्रकारको उग्र वामपन्थी वा घोर दक्षिणपन्थी कुनै पनि बाटो यसमा रोज्न सक्दैनौँ। लोकतन्त्रको विश्वव्यापी मान्यतासित हामी एकाकार र सहमत भएर अगाडि जान्छौँ। कहिले कहिले मलाई यस्तो पनि लाग्छ, तर पनि केही आशंकाहरू किन यस्तो फोरममा बोल्न डर लाग्छ सार्वजनिक तहको मान्छेलाई। आजभोलि म भनिरहेको एउटा हुन्छु, बेलुका अर्कै आउँछ। भिडियो समेत सके मिल्थ्यो भने ट्विस्ट गर्नुहुन्छ वा पिस पिस गरेर हाल्नुहुन्छ। किताब विमोचन गऱ्यौँ, पत्रकार साथीहरू, मिडियाकर्मीहरू वा त्यो क्षेत्रमाथि आएका चुनौतीहरू, अप्ठ्याराहरूको बारेमा त्यसमा विवेचना र चर्चा छ। तर मिडियाकै नाममा पनि त कसैलाई केही भएको छ। डेमोक्रेसी त टु वे हो जस्तो लाग्छ, टु वे कम्युनिकेसन हो जस्तो लाग्छ डेमोक्रेसी। न सरकारको एकहोरो कुरा, न मिडियाको एकहोरो कुरा, दुइटै कुरा हो जस्तो लाग्छ। तर हामी आत्मनिन्दक जस्तो वा हामी बाटो बिराए जस्तो पनि हुन खोज्दैछौँ कि सरकार बाटो बिराउँदैन, बहुत स्पष्ट भए हुन्छ। जहाँसम्म यदि कोही कोहीलाई यस्तो पनि लाग्छ, भाषा हेर्दाखेरि कम्युनिस्ट सरकार लेख्छु, कम्युनिस्टको यो कुनै सत्ता विप्लव गरेर आएको सरकार होइन, यो पिपुल्स भर्डिक्टबाट स्थापित भएको सरकार हो, जसले डेमोक्रेसीका निम्ति राणा सालदेखि आज तक शाहकालसम्म डेमोक्रेसीकै निम्ति लडाइँ लड्यो, जेल नेल, यातना र हिंसाको शिकार भयो।
विगतको वर्षमा जस्ता प्रवृत्तिहरू देखिए त्यस्तै प्रवृत्ति छ र प्रेस स्वतन्त्रताको अवस्थालाई कसरी सुरक्षित बनाउने, कसरी सुनिश्चित रूपमा प्रेस स्वतन्त्रता उपभोग गर्ने वातावरण बनाउने र आगामी दिनमा राज्यले बनाउने कानुनहरूमा कसरी प्रेस मैत्री कानुन निर्माण गर्ने र कसरी सरोकारवालाको सहभागिता सुनिश्चित गर्ने भन्ने विषयमा यो सम्मेलनमा आजको कार्यक्रममा महत्त्वपूर्ण ढङ्गले छलफल हुनेछ। साथै हामीले प्रेस स्वतन्त्रताको कुरा गर्दा केही प्रेसका दायित्व पनि हुन्छन्, कर्तव्य पनि हुन्छन्, जिम्मेवारी पनि हुन्छन् र स्वतन्त्रताभित्र हामीले निर्वाह गर्नुपर्ने हाम्रो कर्तव्य, हाम्रो जिम्मेदारी र हाम्रो मर्यादाका विषयमा पनि हामी छलफल गर्नेछौँ। र नेपाली प्रेस साँच्चै नागरिक हितको लागि, नेपाली प्रेस राष्ट्रको लागि र नेपाली प्रेस राष्ट्रिय समृद्धिको लागि अघि बढाउनको लागि यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।